हाई, नमस्ते, 안녕하세요। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि तपाईँहरूकोमा आज अर्को नयाँ भिडियो, नयाँ कन्टेन्ट लिएर उपस्थित भएको छु। आज चाहिँ स्पेसली म तपाईँहरूलाई www.hikorea.go.kr को वेबसाइटबाट आफ्नो आइडी कार्ड अथवा भिजा अवधि कतिसम्म रहेछ भनेर कसरी चेक गर्ने, प्लस इमिग्रेसनमा भिजा एप्लाई गर्यो तर भिजा आयो कि आएन, भिजा एप्रुभ भयो कि भएन भन्ने हेर्ने, के अरे भयो कि भएन हेर्ने सजिलो तरिका म तपाईँहरूलाई सेयर गर्न खोजिरहेको छु। त्यसको लागि हामीले सबभन्दा पहिला www.hikorea.go.kr वेबसाइटलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसके पछाडि तपाईँको यसरी यो मोबाइल, आफ्नो मोबाइलमा पनि हेर्न सकिन्छ है यो चाहिँ। अनि यसरी आउँछ। यसरी आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तल यहाँ देख्न सक्नुहुन्छ। यसलाई पिसी भन्ने ठाउँलाई क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पिसी भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यो क्लिक गऱ्यो भने तपाईँको यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईँले ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुनेछ है। ल्याङ्ग्वेज तपाईँले कोरियन आउँछ भने कोरियन, अनि इङ्ग्लिस आउँछ भने इङ्ग्लिस। यहाँ ल्याङ्ग्वेज इङ्ग्लिस, ल सपोज मानौँ मैले इङ्ग्लिस सेलेक्ट गरेँ। अनि सेलेक्ट गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, के अरे एक्सपायरी डेट चेक भनेर आउँछ। यो एक्सपायरी डेट चेकमा क्लिक गर्नुहोस् है। एक्सपायरी डेट चेक भनेर आउँछ। अनि एक्सपायरी डेट यो आइसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, भर्नुपर्ने हुन्छ केही। यहाँनिर तपाईँको आफ्नो पासपोर्ट नम्बर भर्नुहोस्। पासपोर्ट नम्बर के अरे उ गर्नुहोस्, इब्र्याक गर्नुहोस्। यसरी पासपोर्ट नम्बर रजिस्टर गर्नुहोस्। अनि पासपोर्ट नम्बर रजिस्टर गरिसके पछाडि तपाईँ नेसनालिटी कुन कन्ट्री हो, तपाईँले देख्ने यी कन्ट्रीहरू मध्येमा कुन कन्ट्री हेर्नुहोस्। छैन भने अब तल यहाँ क्लिक गऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ। अदरमा गर्नुपर्छ। अदर क्लिक गरिसकेपछि यसरी आउँछ। तपाईँको नेपाल भन्ने सर्च गर्नुहोस्। सरी, मैले मिस्टेक थिचेँ। नेपाल क्लिक गर्नु, सर्च गर्नुहोस्। यान भएको ठाउँमा हो उता यहाँ नेपाल, NEPL Nepal भन्ने ठाउँमा क्लिक गर्नुहोस्। अनि नेपाल आयो। अब तपाईँको आफ्नो डेट अफ बर्थ लेख्नुहोस्। वान डेट अफ बर्थ है। डेट अफ बर्थ गरिसके पछाडि तपाईँ गरी के अरे डेट अफ बर्थ रजिस्टर गर्यो। डेट अफ बर्थ रजिस्टर गरिसके पछाडि तपाईँले यहाँ कन्फर्म गर्नुहोस्। कन्फर्म गऱ्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको पासपोर्ट नम्बर, नेसनालिटी अनि डेट अफ बर्थ अनि भिजा टाइप, कुन कुन टाइप अफ भिजा अनि प्लस एक्सपायरी डेट कहिलेदेखि कहिलेसम्म, के अरे कति कहिलेसम्म चाहिँ तपाईँको एक्सपायरी डेट रहेछ भनेको यसरी थाहा पाउन सकिन्छ। अनि यसरी तपाईँले के अरे भिजा एप्लाई गरेको थियो अनि भिजा एप्रुभ भयो कि भएन भन्ने कुरा पनि यसरी हेर्न सकिन्छ। किनभने योभन्दा अगाडि तपाईँको 2000 के अरे थपेर आएको छ कि छैन भन्ने कुरा यहाँ यो डेटबाट आफूले सर्च गर्न सकिन्छ। यसरी चाहिँ हामीले के अरे आफ्नो आइडी र पासपोर्ट के अरे को भ्यालिड डेट अथवा भिजा कहिलेसम्म रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ अथवा आफैले पनि चेक गर्न सकिन्छ। यसरी अर्को भिडियोमा फेरि नयाँ भिडियो, नयाँ कन्टेन्ट लिएर तपाईँहरूको माझ आउनेछु। कुनै जिज्ञासा छ भने प्लिज तल कमेन्ट गर्न सक्नुहुनेछ। प्लस तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब, सेयर, लाइक गरेर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूको दिन शुभ रहोस्। Thank you everyone.